आज असार 17 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने केही बढोत्तरी भएको छ। करिब 16 अङ्कले बढेर नेप्से इन्डेक्स 2053 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने घटेको छ, 3 अर्ब हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। बजार सुरुवाती चरणमा केही तल आएर ओभरअलमा 16-17 पोइन्ट बढेर बन्द भएको छ। कारोबार रकम भने एकदम कम आएको छ, 3 अर्ब थोरै कमको कारोबार छ। मार्केट पार्टिसिपेसन वात्तै घटेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै बजार सार्प फल भएको देखिन्छ। केही तल आइसकेपछि आजको लागि एउटा लोएस्ट पोइन्ट डेलो क्रिएट गरेर चाहिँ बजार राम्रो माथितिर जाने प्रयास गरेको थियो। केही माथि पुगिसकेपछि बजार केही तल आयो, फेरि माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न सकेन, केही तल आयो र केही समय साइडवेज बसेर चाहिँ बजार ओभरअलमा अगाडिको हाईलाई पार गर्दै माथितिर आजको लागि डे हाईएस्ट पोइन्टमा क्लोज गरेको देख्न सकिन्छ। र अब ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने हिजोसम्म चाहिँ मार्केटको ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड, माथिबाट चाहिँ तल घट्दो क्रममा डाउन कन्टिन्यू गरिरहेको अवस्थामा देखिएको थियो। तर आजको मार्केटले चाहिँ यो एउटा घटिरहेको मार्केट एउटा करेक्सन कम्प्लिट गरेर अब बजार चाहिँ फेरि माथितिर चाहिँ एउटा करेक्सनको लागि चाहिँ गइरहेको अवस्थामा देखिएको छ। अहिले मार्केट चाहिँ घटिरहेको बजार राइजिङ फेजमा चाहिँ रहेको, बढ्दो क्रममा चाहिँ रहेको, अप ट्रेन्ड जान खोजिरहेको। अब त्यो अप ट्रेन्ड भन्दा पनि खास पुल ब्याक हुनसक्छ सुरुवाती चरणमा, एउटा माथितिर चाहिँ गइरहेको अवस्थामा लोवर टाइम फ्रेमबाट हामी देख्न सक्छौँ। अब 15 मिनट्समा, 15 मिनट्स टाइम फ्रेममा अगाडिको लोको दाँजोमा मार्केटले एउटा लोवर लो फर्मेसन गरेको छ। मार्केट स्ट्रक्चर बेरिस छ, किनभने अगाडिको लोको दाँजोमा तल लोवर लो फर्मेसन गरेको हुनाले जबसम्म अगाडिको हाई 2080 पार गर्दैन तबसम्म मार्केट स्ट्रक्चर बियरिस रहनेछ र मार्केट केही माथि पुगे पनि यसरी यो लोको दाँजोमा यता लोवर लो बनेको हुनाले जबसम्म यो हाईलाई पार गर्दैन तबसम्म मार्केटको मुभ भनेको पहिलो टार्गेट भनेको 2080लाई नै सेट गर्नुपर्ने हुन्छ र जबसम्म यो लेभल पार गर्दैन तबसम्म केही माथि गए पनि फेरि तलतिर आउन सक्ने चान्सेसहरू हुन्छ। तर यदि 2080लाई पार गरेर माथितिर चाहिँ यदि लाग्छ, 2080बाट माथितिर चाहिँ लागिसकेपछि बल्ल त्यसपछि भने फर्स्ट स्टेप मार्केटको लागि अब माथितिर जान सक्छ भन्ने हिसाबले चाहिँ हामीले यसरी एनालाइसिस गर्न सक्छौँ। 2080 भन्दा तल माथि गइसकेपछि चाहिँ बजार अप ट्रेन्ड कन्टिन्यू गर्न सक्छ, तर 2080 भन्दा तलको मार्केट चाहिँ फेरि जति माथि गए पनि फेरि तलतिर आउन सक्ने चान्सेसहरू हुन सक्छ। अहिले मार्केट चाहिँ कुन अवस्थामा छ भन्ने कुरा चाहिँ मार्केट यसरी घटिरहेको मार्केट एउटा लो लगाएर एउटा पुल ब्याकको लागि चाहिँ माथितिर गइरहेको छ भन्ने अवस्थामा देखिन्छ। यो माथितिर अप कन्टिन्यू गरिरहेको छ। 2080 पहिलो टार्गेट राख्न सकिन्छ र यसरी मार्केट चाहिँ अहिले बढ्दो क्रममा रहेको करेक्सन कम्प्लिसन गरेर एउटा करेक्टिभ मुभको लागि माथितिर गइरहेको छ भनेर हामीले हेर्न सक्छौँ। र आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको मुभ एउटा डाउन घटिरहेको थियो। अहिले चाहिँ यो करेक्सन सकाएर के माथितिर जान खोजेको हो कि भन्ने अवस्थामा छ। यो एकहोरो अलि स्ट्रङ इम्पल्सिभ डाउन मुभ भइरहेको थियो, अहिले भने एउटा मार्केटले माथितिर जाने प्रयास गरेको जस्तो देखिएको छ। र अगाडिदेखि नै सेयर गरेको कुरा 2045देखि विशेष गरी 2030 हुँदै 2010को लेभलबाट चाहिँ मार्केट केही माथितिर जान सक्छ भन्ने कुरा थियो। आजको मार्केट यो 2030बाट चाहिँ केही माथितिर जाने प्रयास गरेको छ। अगाडिदेखि नै यो ठुलो रेन्ज छ, यो लेभलबाट केही माथितिर जान सक्ने चान्सेसहरू हुनसक्छ भन्ने कुरा थियो र मार्केट यसरी यो केही माथितिर जाने प्रयास गरेको अवस्थामा चाहिँ मार्केट देख्न सकिन्छ। घटिरहेको मार्केट अब भने केही पुलब्याकको लागि मात्र भए पनि केही माथितिर जान खोजेको अवस्थामा चाहिँ मार्केटलाई लिन सकिन्छ। अब यहाँबाट मार्केट चाहिँ माथितिर गएर यो हाईलाई पार गर्छ।
अथवा पुनः फेरि तलतिर जान्छ, त्यो हामी पछि कुराकानी गर्नेछौँ। सुरुवाती चरणमा अहिले चाहिँ बजार माथि यसरी चाहिँ माथितिर गइरहेको अवस्थामा चाहिँ एउटा मार्केट चाहिँ माथि अप कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ मार्केटलाई देख्न सकिन्छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको candle a type of reversal candle हो र मार्केट यसरी तल आउने क्रममा 2030 देखि 2010 को लेभलबाट मार्केट केही माथितिर जान सक्छ भन्ने कुरा थियो। विशेष गरी एक्ज्याक्टली 2028 2026 को लेभलतिर मार्केट आइपुग्छ, यो बक्समा आइपुग्छ भन्ने थियो अगाडिको जुन क्यान्डल छ। तर मार्केटभन्दा थोरै केही माथिबाट नै केही माथितिर जाने प्रयास गरेको छ। ओभरअलमा ट्याक्कै नियरली त्यही पोइन्टबाट चाहिँ मार्केट माथितिर राइज हुन खोजेको छ र यसले चाहिँ यो जुन हिसाबले मार्केट माथिबाट तेज घटिरहेको थियो, यो घट्ने क्रममा चाहिँ केही ब्रेक लागेको र केही माथितिर चाहिँ जान सक्ने रूपमा चाहिँ यसलाई लिन सकिन्छ। पहिलो टार्गेट हामीले लोवर टाइम फ्रेमबाट लिन सक्छौँ। 2080लाई 15 मिनट्स टाइम फ्रेमबाट पहिलो टार्गेट सेट गर्न सकिन्छ। त्यो पार गऱ्यो भने हामी डेली अथवा आवरली टाइम फ्रेमबाट अरू टार्गेटहरू सेट गर्नेछौँ। अहिले चाहिँ मार्केट तेज घटिरहेको मार्केट एउटा माथितिर बढ्दो क्रममा रहेको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ। र अब एउटा कुरा, मार्केट चाहिँ यसरी मार्केटबाट माथिबाट तेज घटिरहने क्रममा यदि हामीले बाई गर्छौँ भने माथि जाँदाखेरि चाहिँ पक्कै पनि एउटा सेलिङ अपर्च्युनिटी प्रदान गर्न सक्छ। यदि हामी मार्केट बढ्न थालिसकेपछि किन्छौँ भने त्यसले अलिकति केही अप्ठ्यारोहरू चाहिँ गर्न सक्छ। वान वे मार्केटमा केही कठिनहरू चाहिँ हुन सक्छ। ओभरअलमा मार्केट एकहोरो घटिरहेको थियो, त्यसको लागि पनि थोरै एउटा बाउन्स हुनु चाहिँ नर्मल रूपमा हामीले लिन सक्छौँ। अब कन्क्लुजनतर्फ जाउँ। आज डेली टाइम फ्रेममा बनेको एउटा जुन क्यान्डल छ यसले चाहिँ तेज घटिरहेको बजार एउटा घट्ने क्रममा चाहिँ एउटा ब्रेक लागेको र मार्केट एउटा ब्याक एउटा बाउन्स चाहिँ गर्छ कि जस्तो देखिएको छ। सुरुवाती चरणमा जाने मुभ भनेको एउटा जहिले पनि पुल ब्याक मुभ अथवा करेक्टिभ मुभको लागि मात्र हामीले हेर्न पर्ने हुन्छ। सो एउटा पुल ब्याकको लागि मार्केट माथितिर जाँदैछ भनेर हेर्न सकिन्छ। आवरली टाइम फ्रेममा मार्केटले एउटा राम्रो तेज तल आइरहेको मार्केट एउटा राम्रो एउटा सेटअप बनाएर चाहिँ माथितिर जाने प्रयास गरिरहेको छ। यो धेरै राम्रो देखिएको छ। आवरली टाइम फ्रेममा एउटा राम्रो डिमान्ड जोनबाट माथितिर गइरहेको छ। त्यस्तै यदि हामी 15 मिनट्स टाइम फ्रेम हेर्छौँ भने र 5 मिनट्स टाइम फ्रेम हेर्छौँ, तेज घटिरहेको बजार यसरी यो लोको दाँजोमा, यसरी अगाडिको लोको दाँजोमा एउटा लोवर लो फर्मेसन गरेर अब लोवर हाई क्रिएट गर्न चाहिँ माथितिर गइरहेको अवस्थामा छ। पहिलो टार्गेट 2080, त्योभन्दा माथि जान्छ भने अरू अरू टार्गेट हुनेछ। अहिलेको लागि चाहिँ मार्केट माथितिर जाँदैछ, अप गइरहेको छ, करेक्टिभ मुभको लागि एउटा रिब्यालेन्सिङको लागि माथि गइरहेको छ भन्ने हिसाबले हामीले हेर्न पर्ने हुन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।